फाल्याक भनेको के हो? क्यालेन्डर है। यो कहिलेको क्यालेन्डर रहेछ त?
3 महिना।
3 महिनाको क्यालेन्डर हो है। इरोइल भनेको के? वरोइल भनेको, भयोइल भनेको, अनि सुयोइल भनेको, अनि मोग्योइल भनेको, अनि हुम्योइल भनेको, अनि थोयोइल भनेको शनिबार। 1 गते यो मङ्गलबारबाट सुरु भएछ। यहाँनिर यो अथवा यो भनेको के हो त? हो भन्ने हुन्छ। त्यस्तै यो अथवा यो अनि क्वेसन मार्क भयो भने क्वेसन नै हुन्छ है। अनि इम्निदा भनेको चाहिँ के हो त? यो पनि हो भन्ने हुन्छ। अनि इम्निका भन्यो भने चाहिँ क्वेसन गर्दाखेरि हुन्छ है। अनुल भनेको के? आज। नेल भनेको के? भोलि। अनि मोरे भनेको, तुजके भनेको, इबन्जु भनेको, सिनान्जु भनेको गत हप्ता, थाउन्जु भने पनि के हो? अन्जे भनेको, मेछिल भनेको कति गते, मेतवल भनेको कति महिना, मेन्यन भनेको कुन वर्ष है। त्यस्तै छत भनेको के हो? छत पहिलो। छत चे भन्यो भने के हो त? पहिलो चोटिको है। अनि छत पन चे भन्यो भने पहिलो चोटिको भन्ने हुन्छ है। त्यस्तै थुल्चे भन्यो भने के हो? दोस्रो अथवा तुबन्चे भन्यो भने दोस्रो चोटिको अथवा दोस्रो भने पनि केही फरक परेन। अनि सेच्चे भनेको तेस्रो अथवा सेबन्चे भनेको तेस्रो अथवा तेस्रो चोटिको। नेचे भनेको के हो? नेबन्चे, नेबन्चे भनेको चौथो चोटिको। थासच्चे भन्यो भने के हो? पाँचौं अथवा थासत बन्चे भन्यो भने पाँचौं चोटिको भन्ने हुन्छ। ल, यति कुराहरू चाहिँ मैले किन लेखेँ त यहाँ भने यसमा चाहिँ यो क्यालेन्डरमा युज हुने कुराहरू हो कि यिनीहरू है। क्यालेन्डर सिक्ने बेलामा चाहिँ प्रयोगमा आउने कुराहरू हुन्, त्यही भएर मैले लेखेको हो। अब मैले तपाईँहरूलाई चाहिँ क्वेसन सोध्दै जान्छु, एकदमै सर्ट एन्सर दिने हो, लामो एन्सर दिन जरुरी छैन। त्यो चाहिँ मैले एक दुईटा म यहाँ सिकाउँछु अनि त्यसपछि तपाईँहरूले गर्ने है प्र्याक्टिस। किन भन्दा यो कसरी भन्ने त यसमा एन्सर कसरी दिने भन्ने अभ्यास मात्रै हो, नत्र यो सबै सिकिसकेकै कुरा छन् है, त्यति मात्रै हो सिक्नुपर्ने। यहाँनिर मैले यसलाई आज बनाइदिउँ ओनुल है। आज चाहिँ कति गते छ त यहाँ?
16 गते।
16 गते भनेपछि अजे नुन मेछिल इम्निका, अझै हेर्नु मेछिल इम्निका भनेको के हो हेर्नु त,
आज कति गते हो?
अझै भनेको आज हो,
कहिले? हिजो कति गते?
हिजो चाहिँ कति गते हो? अब आज हेर्नु त 16 गते भएपछि हिजो कति गते भयो त?
15।
15। 15लाई के भन्ने? 15 गतेलाई 15 गते हो भन्नु पर्यो नि त हैन? 15 गतेलाई के भन्ने? सिबो इल इम्निदा भने पनि भयो, अनि इएयो भने पनि भयो है। उच्च आदरार्थी बनाउने हो भने चाहिँ यसरी भन्ने, सामान्य आदरार्थी बनाउने भए यसो भन्ने। सिबोई रिएयो भने पनि भयो, सिबोई रिम्निदा भने पनि भयो है। त्यस्तै यतापट्टि है फेरि यो इक्जाम्पल चाहिँ भयो है, तपाईँलाई एन्सर सोद्धाखेरि त्यसरी भन्ने हो।
हिजो
नेइरुन मुसुन यइल इएयो भनेर सोध्यो भने के भयो?
भोलि कुन बार?
भोलि चाहिँ कुन बार हो?
कुन बार हो?
अब हेर्नु त आज कुन बार रहेछ यहाँ?
수요일।
सुयोइल भएपछि त्यसपछि आउने भनेको के हो त? मोगयोइल हैन। यो 17 गते के हो त? सिधा अगाडि चाहिँ माथि चाहिँ मोगयोइल छ, त्यही भएर के भन्नु पर्यो त?
목요일이에요.
मोगयोइल इम्निदा भने पनि भयो, मोग्योइल इएयो भने पनि हुन्छ। ल एन्सर चाहिँ यसरी दिने है तपाईँहरूले, मैले सोद्धाखेरि चाहिँ तपाईँ 오늘은 몇 월 며칠입니까?
मेतवल कति महिना? मेतवल मेछिल
며칠입니까?
कति महिना कति गते? अनुरुल अनुरुन सामुअल सिबियुक
오늘은 भन्नु पर्यो। 일
इल इम्निदा।
입니다. अलि फटाफट जान्ने हुनु पर्यो है, यो लिसनिङमा आउँछ यस्तो क्वेसन भनेको है, त्यही भएर लिसनिङ सुनेर तपाईँले बुझ्ने हुनु पर्यो है। ल तपाईँ उठ्नु छिटो। 이번 주 토요일은 몇 월 며칠입니까? 이번 주 토요일은 몇 월 며칠입니까?
क्वेसन बुझेन। 이번 주 यो
यो हप्ता।
एकछिन फेरि रिपिट गरिदिनु।
이번 주 토요일은 몇 월 며칠입니까? क्वेसन त बुझ्नुभयो नि? बुझ्नुभयो?
छिटो
이번 주 토요일 भनेको के?
भनेको यो
이번 주 भनेको यो हप्ता
हप्ताको शनिबार।
शनिबार कति गते हो?
शनिबार, 몇 월 며칠이에요?
कति गते हो? कति महिना कति गते?
कति महिना?
कति महिना कति गते हो?
3월
3월
19
1 입니다.
일입니다.
지난주 금요일은 며칠입니까? 지난주 금요일은 며칠입니까? 지난주 금요일은 며칠입니까? 지난주 금요일. 지난주 भनेको के हो? हजुर, गत हप्ता है। गत हप्ताको 금요일 भनेको के? शुक्रबार चाहिँ 며칠입니까 भनेको कति गते हो?
कति गते हो?
11일입니다. ठिक छ। 첫 번째 토요일은 언제였습니까?
언제
언제였습니까? भनेको कहिले थियो भनेको तपाईँ त्यहाँनिर बुझ्नुहुन्न होला नि हैन, त्यही भएर। 첫 번째 토요일 भनेको के? 첫 번째 भनेको हेर्नु त त्यहाँ के छ?
첫 번째 토요일은 5일입니다.
오일 이었습니다 भन्नुभयो, किनभने पासमा बताइएको नि त त्यो है, त्यही भएर।
입니다.
ल त्यो अब टेन्सको त मैले सिकाएको छैन, मैले त्यही भएर त्यहाँनिर मैले रिकभर गरिदिएँ तपाईँलाई है। ल तपाईँ भन्नुहोस्, 이번 달 1일이 무슨 요일이었어요? 무슨 이었어요 भन्नु पनि परेन, इएयो नै भन्नु त, किन भन्दा यो क्यालेन्डर हेरेर भन्ने हो नि त हामीले। 이번 달 1일이 무슨 요일이에요? 이번 달 1일이 무슨 요일이에요? के बुझ्नु भएन क्वेसन? 이번 달 भनेको यो महिना है, यो महिना के यो। इरिरी भनेको त बुझ्नु पर्ने हो। इरिल भनेको के हो? इरिल भनेको के? इल इल भनेको के हो? इल भनेको एक, अनि अर्को इल भनेको गते। इरिरी भनेको एक गते चाहिँ मुसुन योइरिएयो। एक गते कुन बार छ त्यहाँ हेर्नु त? मुसुन योइल भनेको के? वाइर इम्निदा भन्नु सिद्धियो, त्यही त हो एन्सर। के छ ल? क्वेसन लामो हो, एन्सर छोटो हुन्छ यहाँ है।
क्वेसन बुझ्न गाह्रो
क्वेसन त म बुझाइदिइहाल्छु त, क्वेसन बुझ्नु भएन भने त म भनिदिइहाल्छु त, तर आफै बुझ्नुहुन्छ कि भनेर मलाई आशा लाग्छ कि अलिकति है, त्यो भनेर।
लागिहाल्छ नि।
छप्पन्चे इर्यो इरी अन्जे इम्निका, छप्पन्चे इर्यो इरी अन्जे इम्निका। बुझ्नुभयो क्वेसन? बुझ्नु भएन। छप्पन्चे भनेको के हो अरे? पहिलो होइन, पहिलो। इरी इरी भनेको के हो त? आइतबार चाहिँ। अन्जे इम्निका भनेको कहिले हो? त्यही बताउनु पर्यो। पहिलो आइतबार कहिले हो त्यहाँ बताउनुहोस्। क्यालेन्डरमा पहिलो आइतबार कहिले हो? 6 गते हो भन्नुहोस्, बस सिद्धियो एन्सर त्यही हो। 6 गते भन्न चाहिँ जान्न पर्यो नि त, तपाईँले त सिकिसकेको कुरा हो नि त है। सिकिसकेको कुरा जान्नै पर्छ भन्ने हो मेरो मान्यता। सिकिसकेको कुरा चाहिँ जानिन भन्न पाइएन कि। यो इल भनेको कति? युगिल भन्नु न, कस्तो युगिल हुन्छ र? युग युग युगिल इम्निदा। थुल्चे होर्यो हिरी अन्जे इम्निका, थुल्चे होर्यो हिरी अन्जे इम्निका। बुझ्नुभयो? थुल्चे भनेको के? यहाँ हेर्नु, थुल्चे, थुल्चे भनेको के छ यहाँ? दोस्रो। होर्यो भनेको के त?
सोमबार कहिले त?
सोमबार है। दोस्रो सोमबार अन्जे इम्निका भने पनि मेच्छिर इम्निका भने नि कुरा एउटै। दोस्रो सोमबार कहिले हो? सिप्सा इल इम्निदा भनेको के? दोस्रो सोमबार भन्नुभयो तपाईँले। सिप्सा इल भनेको कति हो? 14 गते। अनि इम्निदा भनेको हो, त्यति त भन्नुभयो। कहाँ दोस्रो सोमबार भन्नुभयो त? थाउन्जु थोयो इरी अन्जे इम्निका,
ठाउँ भनेको दोस्रो हप्ता होइन?
थाउन्जु
ए अर्को हप्ता, अर्को हप्ता।
थोयो इरी शनिबार चाहिँ अन्जे इम्निका कहिले हो?
अर्को हप्ता
शनिबार। अर्को हप्ताको शनिबार चाहिँ कहिले हो?
19 गते होइन?
यो हप्ता होइन यो।
26 गते, 26 गते।
हो 26 गते हो भन्नुहोस् बस। त्यसलाई कसरी भन्ने?
इलसिप इलसिप य इसिप इल इम इदा।
इसिब इल इम्निदा बस भयो। नेबन्चे खुम्यो इरी अन्जे इम्निका, नेबन्चे खुम्यो इरी अन्जे इम्निका। नेबन्चे भनेको यहाँ हेर्नु नि, नेबन्चे खुम्यो इरी अन्जे इम्निका। नेबन्चे भनेको के? चौथो चोटिको। अनि खुमेइल भनेको के? शुक्रबार। अन्जे इम्निका भनेको कहिले हो? त्यही भन्नु न, 25 गते हो भन्नु न। इसिप ओइल इम्निदा। थासच्चे सुयो इरी अन्जे इम्निका। थासच्चे भनेको पाँचौँ चोटिको, सुयो इरी भनेको बुधबार चाहिँ अन्जे इम्निका। पाँचौँ चोटिको बुधबार कहिले हो त्यहाँ हेर्नुहोस् त। हजुर हो, त्यही भन्नुहोस्, 30 गते हो भन्नुहोस्, सिद्धियो एन्सर। हो, सामसिबिर इम्निदा अथवा सामसिबिरिए हो, सामसिबिरिए हो।
है। त्यस्तै 지난주 수요일이 언제입니까? 지난주 수요일이 언제입니까? बुझ्नु भएन क्वेसन? अनि भन्नु नि त। 지난주 भनेको के? गत हप्ता। 수요일이 भनेको बुधबार चाहिँ 언제입니까? कहिले हो? कहिले होला? 9일입니다. तपाईँ 이번 달 마지막 날은 언제입니까? 이번 달 마지막 날은 언제입니까? यो महिनाको अन्तिम दिन चाहिँ कहिले हो? 31 भनेर हुन्न नि, 31 गते हो भन्नु पर्यो। 31 मात्रै भनेर पाइएन।
31।
सामसिबिल भनेको 31 भयो हो, फेरि इल चाहियो हैन। सामसिप इरिल इम्निदा।
कोरियनमा कसरी?
इबन दाल माजिमाक नारन भनेको, माजिमाक भनेको अन्तिम हैन, नारन भनेको अन्तिम दिन चाहिँ 언제입니까? 이번 주 화요일은 언제입니까? 이번 주 화요일 भनेको के? यो हप्ताको मंगलबार। 언제입니까? कहिले हो?
15।
15 गते हो भन्नुहोस्।
सिबियो।
सिबियो होइन, सिबो
सिबो
इल इम्निदा, सिबो इल इम्निदा।
इल।